शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। ओम की इस मधुर ध्वनि से किया परिवर्तन, प्रेम शांति सिखा के बदला सभी का जीवन। आदिदेव प्रजापिता श्री बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। सोहनी सूरत मोहनी मूरत, ज्ञान के मोती। भव्य मुख पर चंद्रमा सी चमकती ज्योति। दिव्य दर्शन दिव्य वाणी, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम ओम।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज मिति 2078 साल बैशाख महिनाको 30 गते बिहीबार, तदनुसार 13-5-2021 को बाबाको साकार महावाक्य छ। बाबा मुरलीको मुख्य सारमा बताउनुहुन्छ, मिठे बच्चे, तिमी ब्रह्मा मुखवंशावली ब्राह्मण हौ।
तिमी ब्रह्मा मुखवंशावली ब्राह्मण हौ। तिमीलाई बाबाद्वारा ज्ञानको तेस्रो नेत्र मिलेको छ। तिमीलाई बाबाद्वारा ज्ञानको तेस्रो नेत्र मिलेको छ। तिमी अहिले ईश्वरीय गोदमा छौ। तिमी अहिले ईश्वरीय गोदमा छौ। मीठे बच्चे, तिमी ब्रह्मा मुखवंशावली ब्राह्मण हौ। तिमीलाई बाबाद्वारा ज्ञानको तेस्रो नेत्र मिलेको छ। तिमी अहिले ईश्वरीय गोदमा छौ। हैन, अहिले हामी सङ्गम युगमा कर्मका श्रेष्ठ ब्राह्मण ब्रह्मा मुखवंशावली, हामी ईश्वरीय सन्तान हौ, ब्राह्मण हौ। तिमीलाई शिव बाबाबाट ज्ञानको तेस्रो नेत्र मिलेको छ। अहिले तिमी कहाँ छौ? बाबा भन्नुहुन्छ अहिले हामी कहाँ छौँ? ईश्वरीय गोद अर्थात् काख, ईश्वरीय काखमा छौँ, ईश्वरको काखमा बसेका छौँ, हैन? ईश्वरको छत्र छाया पालना पढाइ मिलिरहेको छ। फेरि सतयुगमा गएर कसको काख मिल्छ हामीलाई? देवी देवताहरूको काख मिल्छ। बाबा प्रश्न सोध्नुहुन्छ, अद्वैत राज्य जहाँ अर्को कुनै धर्म हुँदैन, अद्वैत राज्य जहाँ अर्को कुनै धर्म हुँदैन, त्यस राज्यको स्थापनाको आधार के हो? त्यस राज्यको स्थापनाको आधार के हो? अद्वैत राज्य जहाँ कुनै अर्को कुनै धर्म हुँदैन, त्यस राज्यको स्थापनाको आधार के हो? के होला? सत्ययुगलाई भनिन्छ अद्वैत राज्य। द्वैत हुँदैन त्यहाँ, दुई हुँदैन, लडाईँ झगडा अशान्ति हुँदैन, सबैमा एउटै विचार, एउटै मत, एउटै भावना, एक धर्म, एक राज्य हुन्छ। त्यही भएर त्यहाँ दुई मत दुई भावनै हुँदैन, अद्वैत राज्य भनिन्छ त्यसलाई। त बाबा भन्नुहुन्छ त्यो अद्वैत राज्यको स्थापनाको आधार के होला त? के आधारले स्थापना हुँदैछ अहिले? योग बलको आधारले अद्वैत राज्य स्थापना हुँदैछ। बाहुबलले त, बाहुबल भनेको त युद्ध हो, हैन? त्यो युद्ध गर्ने संस्कारले अद्वैत राज्यको स्थापना हुन सक्दैन। शान्तिको शक्ति योग बलको द्वारा त्यो सत्ययुगी अद्वैत राज्य स्थापना हुन्छ। बाबा उत्तर बताउनुहुन्छ, उत्तरमा छ योग बल। योग बल बाहुबलद्वारा कहिले पनि, बाहुबलद्वारा कहिले पनि अद्वैत राज्यको स्थापना हुन सक्दैन। बाहुबलद्वारा कहिले पनि अद्वैत राज्यको स्थापना हुन सक्दैन। हुन त क्रिश्चियनसँग यति धेरै शक्ति छ, क्रिश्चियनहरूसँग यति धेरै शक्ति छ, यदि आपसमा मिले भने, यदि आपसमा मिले भने के गर्न सक्छन् होला? बाबा भन्नुहुन्छ क्रिश्चियनहरूमा यति बेला धेरै ताकत छ। त्यो दुई ग्रुप आपसमा मिले भने, क्रिश्चियनको पनि दुईटा छ नि, दुई पार्टी हुन्छन्, तिनीहरू आपसमा मिले भने के गर्न सक्छन्? के गर्न सक्लान्? बाबा भन्नुहुन्छ आपसमा मिले भने सारा विश्वमा राज्य गर्न सक्छन्, सारा विश्वमा राज्य गर्न सक्छन्। तर यो तर यो नियम छैन, तर यो नियम छैन। विश्वमा एक राज्यको स्थापन गर्ने बाबाको नै काम हो। विश्वमा एक राज्यको स्थापना गर्ने बाबाको नै काम हो। बाबाले प्रश्न गर्नुभयो, अद्वैत राज्य जहाँ अर्को कुनै धर्म हुँदैन, त्यस राज्यको स्थापनाको आधार के हो? उत्तरमा छ योग बल। बाहुबलद्वारा कहिले पनि अद्वैत राज्यको स्थापना हुन सक्दैन। हुन त क्रिश्चियनहरूसँग यति धेरै शक्ति छ, यदि आपसमा मिले भने सारा विश्वमा राज्य गर्न सक्छन्, तर यो नियम छैन। विश्वमा एक राज्यको स्थापन गर्ने काम गर्ने बाबाको नै काम हो। सतयुगमा योग बलको द्वारा, पवित्रताको बलको द्वारा एक धर्म एक राज्यको स्थापना हुन्छ। त्यहाँ बाहुबल हुँदैन, योग बल हुन्छ। बाहुबल त द्वापरदेखि भयो। द्वापरदेखि नै संसारमा दुःख, शान्ति, लडाईँ, फुट भयो, अद्वैत राज्य सुरु भयो। सतयुग त्रेतालाई हैन अद्वैत राज्य, द्वापर कलियुगलाई द्वैत राज्य हैन, द्वापरदेखि द्वैत भावनाको विस्तार भयो। त्यही भएर दुःख, शान्ति, समस्या बढ्दै गयो। आज संसारमा यति धेरै सङ्गठन छ, क्रिस्चियनहरूको ताकत छ। त बाबा भन्नुहुन्छ उनीहरू मिले भने विश्वमा राज्य गर्न सक्छन्, तर ड्रामामा यो नियम छैन कि क्रिस्चियनहरूले हैन सारा विश्वमा एक छत्र राज्य गर्न सकुन्। ड्रामामा यो नियम छैन। विश्वमा एक राज्यको स्थापन गर्ने बाबाको नै काम हो। एक धर्म एक राज्य स्थापन गर्ने बाबाको नै काम हो। सारा विश्वमा राज्य लिने फेरि श्रीकृष्ण र लक्ष्मी नारायण आत्माले नै राज्य भाग्य लिन सक्छन्। बाँकी कृष्णले लिनुहुन्छ, क्रिश्चियनहरूले लिँदैनन्। यो नियम छैन भन्नुहुन्छ बाबाले। गीत छ, छोड भी दे आकाश सिंहासन, आजा रे इस धरती पर आजा। ओम शान्ति, ओम शान्ति। बच्चाहरूलाई ओम शान्तिको अर्थ त धेरै पटक सम्झाइएको छ। ओम अर्थात म को हुँ? म आत्मा, यो शरीर हाम्रो अङ्ग हो। म आत्मा परम धामको निवासी हुँ। पुकार्छन्, हे दूर देशका रहनेवाला आउनुहोस्, किनकि अहिले धेरै धर्म ग्लानि छ, दुःख छ संसारमा। हजुर फेरि आएर गीताको उपदेश सुनाउनुहोस् भनेर भक्तहरूले पुकार गर्छन्। त्यही पुकार सुनेर भगवान आएर पनि फर्किन लागिसक्नुभयो हैन, तर कहीँ आत्माहरूलाई थाहा छैन बिचरा। गीताको लागि भन्छन् शिव बाबा आउनुहोस्, किनकि उहाँ सबैका बाबा हुनुहुन्छ। भन्छन् माया रूपी रावणको छाया परेको छ हैन। जसरी सृष्टिमा पनि ग्रहण लाग्छ नि, छाया परेर ग्रहण लागेको हो नि, चन्द्रग्रहण सूर्यग्रहण हैन। त्यस्तै प्रकारले अहिले सारा मानव आत्मामा पनि रावणको छाया परेको छ, तेरो आत्मामा ग्रहण लागेको छ। कोही कोहीलाई सन्चो भएन भने कहीँ भूत प्रेतको छायाले त छोएन भन्छन् नि, त छाया लागेपछि के हुन्छ, मान्छे बिरामी हुन्छ। अहिले संसार पनि बिरामी छ, सारा विषय विकारको बिरामी छ, रावणको छाया परेको छ, ग्रहण लागेको छ, तेरो दुःख शान्ति छ। त्यसैले सबै दुखी र पतित छन्। पुकार्छन् रूप फेरेर आउनुहोस् भगवान भनेर, अर्थात् मानवको रूपमा आउनुहोस्। त्यसैले मनुष्य रूपमा आउँछु। मेरो आगमन दिव्य र अलौकिक हुन्छ। म गर्भमा आउँदिन, म आउँछु नै साधारण वृद्ध मानव तनमा। तिमी बच्चाहरूलाई थाहा छ, म कल्प कल्प आफ्नो निराकारी रूप परिवर्तन गरेर आउँछु। ज्ञानको सागर त परमपिता परमात्मा नै हुनुहुन्छ। कृष्णलाई कहिले पनि परमात्मा, निराकार परमात्मा भनिँदैन। बाबा भन्नुहुन्छ, म साधारण तनमा आएर तिमीलाई फेरि सहज राजयोग सिकाइरहेको छु। अब दुनियाँ पतित बन्छ, मलाई आउनु नै पर्छ।
कलियुगबाट सत्युग बनाउन म आउँछु। ब्रह्मा विष्णु शंकरको चित्र पनि छ। ब्रह्माद्वारा स्थापना, शंकरद्वारा विनाश, फेरि विष्णुद्वारा पालना। यो लक्ष्मी नारायण विष्णुको दुई रूप हो। यो तिमी बच्चाहरूलाई थाहा छ। बाबा फेरि रूप परिवर्तन गरेर के गर्नुहुन्छ? रूप परिवर्तन गरेर यस धरतीमा आउनुहुन्छ। गीतले पनि अघि के भन्यो? गीतले के भन्यो? यस धरती पर आजा, आफ्नो आकाश सिंहासन छोडेर आफ्नो रूप परिवर्तन गरेर यस धरतीमा आउनुहोस् भगवान भनेर गीतले पनि सन्देश दियो। त बाबा भन्नुहुन्छ म आफ्नो रूप परिवर्तन, निराकारी रूप परिवर्तन गरेर साकार ब्रह्माको तनमा आउँछु। उहाँ हाम्रो सुप्रिम बाबा पनि हुनुहुन्छ, सुप्रिम टिचर पनि हुनुहुन्छ, सुप्रिम गुरु पनि हुनुहुन्छ। गुरुलाई सुप्रिम भनिँदैन, उहाँ त बाबा, टिचर, गुरु तिनै हुनुहुन्छ। लौकिक पिताले त बच्चाहरूको पालना गरेर फेरि उनलाई विद्यालयमा पठाइदिन्छन्, गुरुको पासमा, टिचरको पासमा। कुनै बिरलै पिता टिचर पनि होलान्, आफै बसेर शिक्षा देलान् आफ्नो सन्तानलाई। कोही कोही होलान् संसारमा स्कुल नपठाइकन आफ्नो बच्चालाई घरै बसालेर सक्षम गरेका होलान् शिक्षामा, विरलै छन् भन्नुहुन्छ बाबाले। तर यसरी कसैले भन्न सक्दैन, सबै आत्माहरूले मलाई पुकार्छन्, परमपिता भन्छन् भने उहाँ बाबालाई पिता, उहाँ बाबा पिता, उहाँ आत्माका पिता हुनुभयो। यो गीत पनि भक्ति मार्गको हो। सत्ययुगमा त माया नै हुँदैन, जसकारण पुकार्न परोस्। नकारात्मक चिजलाई पनि के संज्ञा दियो, नाम के दियो? नेगेटिभिटीलाई, नकारात्मक पतित कुराहरूलाई बाबाले माया भनेर संज्ञा दिनुभएको छ। त्यहाँ माया हुँदैन सतयुगमा, जसकारण भगवानलाई पुकार्न परोस्। त्यहाँ त सुख नै सुख हुन्छ, तिमीले जानेकै छौ। 5000 वर्षको चक्र हो। आधा कल्प सतयुग त्रेता दिन, आधा कल्प द्वापर कलयुग रात। तिमी ब्रह्मा मुख वंशावली ब्राह्मण हौ। ब्रह्माको अथवा तिमी ब्राह्मणहरूको नै रात दिनको गायन गरिन्छ। दिन र रातको ज्ञान पनि तिमी बच्चालाई नै छ। लक्ष्मी नारायणलाई यो ज्ञान हुँदैन। अहिले तिमी सङ्गममा छौ, जानेका छौ। अब भक्ति मार्ग पूरा भएर दिन उदय हुँदैछ। यो ज्ञान अहिले तिमीलाई बाबाद्वारा मिलेको छ। कलियुगमा वा सत्ययुगमा यो ज्ञान कसैलाई पनि हुँदैन। कहाँ हुन्छ ज्ञान? कहाँ मिल्छ हामीलाई पूर्ण ज्ञान? कहाँ मिल्छ? सङ्गम युगमा मात्र, होइन? कलियुग र सत्ययुगमा यो ज्ञान हुँदैन। त्यसैले गायन पनि गरिन्छ, ब्रह्माको दिन ब्रह्माको रात। तिमी अहिले सूर्यवंशी चन्द्रवंशी राज्य पाउने पुरुषार्थ गरिरहेका छौ। फेरि आधा कल्पपछि तिमीले राज्य गुमाउँछौ। यो ज्ञान तिमी ब्राह्मणहरू बाहेक अरू कसैलाई पनि मिल्दैन। तिमी देवता बन्छौ, फेरि यो ज्ञान रहँदैन। अहिले त छ रात्रि, शिवरात्रि पनि मनाउँछन्, कृष्णको पनि रात्रि भन्छन्, तर त्यसको अर्थ बुझ्दैनन्। शिवको जयन्ती अर्थात् शिवको अवतरण हुन्छ। यस्तो बाबाको दिवस कमसे कम एक महिना मनाउनु पर्छ, जसले सारा सृष्टिलाई पतितबाट पावन बनाउनुहुन्छ। उहाँको नाममा बिदा पनि दिँदैनन्। के भन्नु बाबाले? हैन, सारा सृष्टिलाई पतितबाट पावन बनाउने यस्तो सर्वोच्च टिचर, सर्वोच्च गुरु, मात पिता, उहाँको जन्मदिनमा अलौकिक दिव्य अवतरणको दिनमा पनि बिदा कतिले दिँदैनन्। बाबा भन्नुहुन्छ यस्तो बाबाको दिवसमा त कमसेकम एक महिना मनाउनु पर्छ, छुट्टी हुनुपर्छ रे, हैन? जसले सारा सृष्टिलाई पतितबाट पावन बनाउनुहुन्छ उहाँको नाममा बिदा पनि दिँदैनन्। बाबा भन्नुहुन्छ म सबैको मुक्तिदाता हुँ, गाइड भनेर सबैलाई लैजान्छु। अहिले तिमी पुरुषार्थ गर्छौ राजयोग सिक्ने। बाबाले तिमीलाई ज्ञानको तेस्रो नेत्र दिइरहनु भएको छ। आत्माको रूप के हो यो पनि कसैलाई थाहा छैन। बाबा भन्नुहुन्छ तिमी आत्माहरू न बुढी औँला जस्ता छौ। के भन्नु बाबाले? तिमी आत्मा न यो यो बुढी औँलाको टुप्पा हुन्छ नि, ब्रह्मा बाबाले पहिला पहिला यो ज्ञान थिएन, विस्तार चित्रहरू केही थिएन नि साधनहरू, अनि नयाँ बच्चाहरूलाई आउँदा ज्ञान सुनाउनुहुन्थ्यो बाबाले। आत्माको रूप कस्तो छ भन्दा के देखाउनुहुन्थ्यो? यो बुढी औँलामा गोल छ, यो डल्लो डल्लो गोल छ नि, हो यस्तै यस्तै रूपको सूक्ष्म ज्योति रूप छ भनेर बाबाले सिकाउनुहुन्थ्यो हैन। त्यो बेलामा त कोही चित्रहरू थिएनन् नि, अहिले त आत्माको रूप कति चित्रहरूमा बनेको छ, त्यही भएर यस्तो छैन भन्नुहुन्छ बाबाले। अति सूक्ष्म बिन्दु छ। तिमी आत्मा न बुढी औँला जस्ता छौ न अखण्ड ज्योति जस्ता छौ, तिमी त तारा हौ। तारा भन्दा पनि अझै सूक्ष्म, तारा पनि फेरि आफ्नो रूप त ओरिजिनल ठुला छन् ताराहरू, टाढाबाट देख्दा मात्रै साना रूपमा चम्किएका हुन्, ठुलो रूप छ उहाँ नजिक गएर हेर्दा तारालाई। तिमी त तारा हौ, बिन्दु हौ, सूक्ष्म सितारा हौ। म पनि आत्मा बिन्दु हुँ, तर म पुनर्जन्ममा आउँदिन। मेरो महिमा नै अलग छ, म सुप्रिम हुनाले जन्म मरणको चक्रमा आउँदिन। तिमी आत्माहरू शरीरमा आउँछौ, त्यसैले 84 जन्म लिन्छौ। म यस शरीरमा प्रवेश गर्छु, यो भाडामा लिएको शरीर हो। बाबा सम्झाउनुहुन्छ तिमी पनि आत्मा हौ, तर तिमीहरूले आफूलाई महसुस गर्दैनौ, विस्मृति भइहाल्छ कि हामी को हौ, को हौ, आत्मा हौ, बिन्दु हौ भन्ने बिर्सिन्छ। यति ठुलो 4, 5, 6 फुटको शरीर, बडेमानको शरीर, 60, 65, 70 किलोको शरीर छ नि हो, यही सम्झिन्छ आफूलाई हो, सम्झना आइरहन्छ। शरीरलाई बिर्सिन गाह्रो छ, ठुलो छ, आत्मा सूक्ष्म बिन्दु सितारा छ, यसलाई बच्चाहरूले बिर्सिन्छन् भन्नुहुन्छ बाबाले। बिर्सिनु भएन, बार बार सम्झिने हो। आखिर त त्यो बिन्दु नै आत्मा जाने हो शरीरबाट, शरीर त नश्वर हो, माटोमा मिल्नेवाला हो। तर अहिलेदेखि अभ्यास गर, तिम्रो ओरिजिनल रूप त ज्योतिबिन्दु निराकार छ। बाबा सम्झाउनुहुन्छ तिमी पनि आत्मा हौ, तर तिमीहरू आफूलाई महसुस गर्दैनौ हामी आत्मा हौ। आत्माले नै बाबालाई याद गर्छ, दुःखमा सदैव याद गर्छन्। हे भगवान, हे रहमदिल बाबा, रहम गर्नुहोस्, दया गर्नुहोस्, रहम माग्छन्। किनकि उहाँ बाबा नै ज्ञानको सागर, सुखका सागर, पवित्रताको रहमको सागर हुनुहुन्छ, दयाको सागर हुनुहुन्छ, ज्ञानमा पनि फुल हुनुहुन्छ। ज्ञानको सागर मनुष्यलाई यो महिमा गर्न सकिँदैन। सारा दुनियाँलाई सुखी बनाउनु यो बाबाको नै काम हो। आज सारा संसार रावणको कारणले दुखी छ, सारा संसारलाई सुखी बनाउनु भगवानको नै काम हो। तर भगवानले नै सत्ययुगी सुखधाम स्थापन गर्दै हुनुहुन्छ सारा आत्माहरूको सुखको लागि। यो बाबाको नै काम हो। उहाँ हुनुहुन्छ रचयिता, बाँकी सबै हुन् रचना। रचयिताले रचनालाई पैदा गर्छन्, पहिला स्त्रीलाई एडप्ट गर्छन्, फेरि उनीद्वारा रचना रच्छन्, फेरि उनको पालना पनि गर्छन्, तर विनाश गर्दैनन्। उहाँ बेहदको बाबा आएर स्थापना, पालना, विनाश गराउनुहुन्छ। आदि सनातन देवी देवता धर्मको पालना गराउनुहुन्छ। सतयुग आदिमा छुट्टै राजधानी स्थापन, सतयुग आदिमा छुट्टै राजधानी स्थापन हुन्छ। अरू धर्मावलम्बीले त केवल आफ्नो धर्म स्थापन गर्छन्, फेरि जब लाखौं करोडौं संख्यामा वृद्धि हुन्छ तब राजै हुन्छ। अहिले तिमीले राजधानी स्थापन गरिरहेका छौ। योग बलद्वारा तिमी सारा विश्वका मालिक बन्छौ। बाहुबलबाट कहिले कसैले विश्वमा राजै गर्न सक्दैन। बाबा सम्झाउनु भएको छ, क्रिश्चियनमा यति ताकत छ, उनीहरू आपसमा मिले भने त सारा विश्वमा राज्य गर्न सक्छन्, तर बाहुबलबाट विश्वमा राज्य पाउने यो नियम छैन। ड्रामाको यो कायदा नै छैन जहाँ बाहुबलबाट विश्वको मालिक बन्नुन्। बाबा सम्झाउनुहुन्छ विश्वको बादशाह योग बलबाट मबाट नै मिल्छ, त्यहाँ कुनै विभाजनै हुँदैन। धरती आकाश सबै के हुन्छ? तिम्रो हातमा हुन्छ, सारा विश्व तिम्रो मुठीमा हुन्छ, हैन? कति खुसीको कुरा। अहिले त कति हैन बाबा भन्नुहुन्छ सबै व्यक्ति आज रावणको पराधीनमा छन्, त सबै सत्यमा तिम्रो अधीनमा हुन्छन्। फेरि सारा प्रकृति हैन सब तिम्रो अर्डर मान्नेवाला छन्। धरती आकाश सबै तिम्रो हुन्छ, तिमीलाई कसैले हस्तक्षेप गर्दैन। त्यसलाई भनिन्छ अद्वैत राज्य। यहाँ छन् अनेक राज्य। बाबा सम्झाउनुहुन्छ 5000 वर्षपछि तिमी बच्चाहरूलाई यो राजयोग सिकाउँछु। कृष्णको आत्माले अहिले सिकिरहेको छ। कृष्ण पहिलो नम्बरका राजकुमार थिए। उनी यस समयमा 84 को जन्मको अन्त्यमा आएर ब्रह्मा बनेका छन्। यो बच्चाहरूलाई सम्झाइएको छ सृष्टिको चक्र कसरी फिर्छ। बाबाले फेरि स्वर्गको स्थापन गर्नुभएको छ। अनेक धर्मको विनाश हुन्छ, एक धर्मको स्थापन हुन्छ। विश्व 100% सम्पन्न धर्म श्रेष्ठ थियो। देवताहरूको कर्म पनि श्रेष्ठ थियो। उनीहरूको नै महिमा गाइएको छ, सर्वगुण सम्पन्न स्वरकला सम्पूर्ण भनेर। पहिला सूक्ष्म पवित्र थिए, अहिले पतित बनेका छन्। त्यही भएर सारा मानव जगत, पशु पक्षी जानवर सबै दुःखमा छन्। अहिले यो संसार नै दुःखधाम। त्यही आत्मरूपी बच्चालाई सुख दिनलाई बाबाले सत्ययुगी सुखधामको स्थापन गर्नुहुन्छ। कलिकै अन्त्य समय पुरुषोत्तम सङ्गम युगमा आएर स्थापनाको कार्य अब अन्त अन्त घडी चलिरहेको छ। फेरि बाबा आएर स्त्री पुरुष दुवैलाई पवित्र बनाउनुहुन्छ। रक्षा बन्धनको उत्सव यति धेरै किन मनाइन्छ, यो कसैलाई थाहा छैन। प्रतिज्ञाको पर्व हो रक्षाबन्धन। पवित्रताको प्रतिज्ञा लिने, पवित्रताको मन वचन कर्मले पवित्रताको व्रत लिने, ब्रह्मचर्यको व्रत लिने पर्व हो रक्षाबन्धन। तर मान्छेलाई थाहा छैन। पति पत्नी पवित्र रहन सक्दैनन्। त्यही भएर भाइ बहिनीको जो सम्बन्ध पवित्र छ त्यही पवित्र सम्बन्धमा नै यो मनाएर छोडिदिन्छन्। अर्थ थाहा भएन। बाबा भन्नुहुन्छ यो कसैलाई पनि थाहा छैन। बाबा नै आएर के गर्नुहुन्छ? पवित्रताको प्रतिज्ञा गराउनु भएको छ। यदि ब्रह्मचर्यको व्रतमा छन् भने पतिलाई पत्नीले, धर्म पत्नीले पनि रक्षासूत्र बाँधिन सक्छन्। धर्म पत्नी भनेको छ नि, धर्ममा बाँधे भने पवित्रताको बन्धन बाँध्न मिल्छ। तर आज दुनियाँ नै पतित छ। बाबा भन्नुहुन्छ, बाबा नै आएर पवित्रताको प्रतिज्ञा गराउनु भएको छ। अन्तिम जन्ममा तिमी दुवै पवित्र रहन्छौ, रहने गर। अब पति पत्नीमा पनि आपसमा भावना के हुनु पर्यो? मनदेखि पवित्र भावना। भाइ बहिनीमा जस्तो पवित्र भाव हुन्छ, आत्मारूपी भाइ भाइमा पवित्र भाव हुन्छ, त्यो पवित्रताको भावमा रहेर कर्म गर। अब विषय विकारलाई क्यान्सल गर भन्नुभएको छ बाबाले। त्यही पवित्रताको बलबाट नै सत्ययुगी स्वराज्य हामीलाई मिल्ने हो। सन्यासीहरूले त धर्म नै अलग, सन्यासीको धर्म नै अलग छ। घरमा बसेर पवित्र रहन सकिन्न भनेर पत्नीलाई छोडेर सन्यासी भए। बाबाले घरमै बसेर अब पति पत्नीको बीचमा रहेर पनि ज्ञान र योगलाई बीचमा राखेर पवित्र बन्ने तरिका बाबाले सहज तरिका बताउनु भएको छ। घर छोड्न परेको छैन अहिले पवित्र बस्नलाई। ज्ञान, भक्ति र वैराग्य यो तिम्रो लागि हो। तिमीले देखेका छौ होला, पाद्रीहरू हिँड्दा आँखा एकतर्फ हुन्छन्, अन्त कहीँ हेर्दैनन्, हैन? क्रिस्चियनका पादरीहरू हुन्छन् नि, गुरुहरू, ठुलो मान्छेहरू, एकदमै एकटक अगाडि मात्रै हेर्छन्, दायाँ बायाँ दायाँ बायाँ हेर्दैन। दायाँ बायाँ हेरे के हुन्छ? उकालोमा चढ्दैछौँ, भर्याङ चढ्दैछौँ, दायाँ बायाँ नजर भयो भने खस्न बेर लाइन, लोटिन्छ। उनीहरूको एक दृष्टिमा चञ्चलता हुँदैन, एकदम एकाग्र, अगाडि बसेर अगाडि नै हेरेर यात्रा गर्छन्, दायाँ बायाँ पछाडि फर्केर हेर्दैनन् भन्नुहुन्छ बाबाले, हैन? पाद्रीहरू हिँड्दा आँखा एकतर्फ हुन्छ, अन्त कहीँ हेर्दैन। नन्स हुन्छन् नि, अब उनीहरूले त केवल क्राइस्टलाई याद गर्छन्, भन्छन् क्राइस्ट परमेश्वरका बच्चा थिए। तिम्रो कुनै सेतो कपडा आदिसँग सम्बन्ध छैन, तिमी त आत्मा हौ। नन बट वन, एकलाई नै याद गर। सच्चा नन्स तिमी पनि हौ। पवित्र जो बस्छन् तिनलाई नन्स भनिन्छ क्रिस्चियनमा पनि। त्यस्तै तिमी पनि एकदम पवित्र। उनीहरूको पनि नजरमा चञ्चलता, दायाँ बायाँ हुँदैन, हैन? यो शरीरको भानमा हुँदैनन् उनीहरू पनि। त्यस्तै बाबा भन्नुहुन्छ तिमी पनि सधैँ आफ्नो निरन्तर निरन्तर जो बाबाले लक्ष्य दिनुभएको छ त्यसलाई हेरेर अगाडि बढ। दायाँ बायाँकै साइड सिनलाई हेरेर अल्मलियो भने त यात्रा रोकिहाल्छ। फेरि जुन गन्तव्य, जुन लक्ष्य लिएर हिँडेको त्यहाँ त पुग्न सकिन्न, ढिलो पुगिन्छ। र कोहीलाई हेर्न, कसैको स्वभाव संस्कारलाई पनि हेर्ने होइन, अगाडि बढ, पछाडि त फर्केर हेर्न नै हुन्न। लौकिकमा पनि पछाडि फर्केर हेरेको मान्छेलाई नराम्रो मान्छन्, कि त सायद पढ्दैन भन्छन्, कि त यो मान्छेको यो खराब दृष्टिवृत्ति रहेछ भन्छन्, राम्रो मान्दैनन्। त्यस्तै बाबाले पनि हामीलाई यो सिकाउनु भएको छ, निरन्तर बाबालाई हेर, आफ्नो लक्ष्यलाई हेर, आफ्नो पुरुषार्थलाई हेर, आफ्नो कर्मलाई सुधार, आफ्नो कर्मलाई, आफ्नो विचारलाई, आफ्नो संस्कारलाई सोझ्याऊ। अरूलाई सोझ्याउन थाल्यो भने त तिमी खस्छौ, फेरि अर्कालाई हेर्न थाल्यो भने त फेरि खसिन्छ। अगाडि हेर, दायाँ बायाँ साइड सिनलाई मनोरञ्जन लिँदै अगाडि बढ्ने हो, अट्किने चाहिँ होइन। हामी बसमा यात्रा गर्दा बाहिर कति जङ्गलमा हरियाली हुन्छ होइन, कति आनन्दको वातावरण हुन्छ नि, तर त्यो हेरेर हामी अट्केर त बस्दैनौँ, हेर्छौँ, आनन्द लिन्छौँ, अगाडि बढ्छौँ। त्यस्तै यो संसारमा पनि जे जे कर्म व्यवहार होइन देखिन्छ, यो सब साइड सिन हुन्। यिनलाई साइड सिन सम्झेर हामीले क्रस गरेर अगाडि बढ्न पर्छ। बाबा भन्नुहुन्छ, म एक्लै नै याद गर, तिमी पनि एक नन्स हौ, तिमीलाई वर्षा उहाँबाट मिल्नु छ, उहाँलाई याद गर अनि मात्र विकर्मको विनाश हुन्छ। त्यसैले बाबाको आदेश छ, म एकलाई याद गर, म एकसँग नै दिल लगाऊ, म एक्लै नै आफ्नो दिलमा बसाऊ, मलाई नै प्यार गर, मेरो प्यार ल्याऊ, कोही देहधारीको प्यार नखोज, प्यारले त फसाउँछ हैन, किरा पैदा गर्छ, त्यहाँ विषय विकार रूपी किरा पैदा गर्छ देहधारीको प्यारमा, मोह आसक्ति। अनि फेरि लास्टमा अस्ति बाबाले के भन्नुभयो वरदानमा, रावणले पनि एकछिन यो रावणको आकर्षणमा एकछिनको ताकत छ रे के, उसले उडाइदिन्छ एकदम प्राप्ति, मान सम्मान इज्जत भनेको मान्ने या के के हुन् प्राप्ति गरेको फिल हुन्छ, आफ्नो परको सुरक्षाको फिल हुन्छ होला। पहिला चाहिँ प्राप्ति गराएको फिल गराउँछ, पछि यसरी पछाडिदिन्छ, तुफान हो नि मायाको, माथि पुर्याउँछ फेरि पछाडिदिन्छ, छोडिदिन्छ, अनि दुःख पीडा सन्ताप मात्र हुन्छ। त्यही भएर देहधारीसँग बाबा भन्नुहुन्छ कुनै पनि आशा नराख, मलाई नै याद गर, मसँगै सर्वसम्बन्ध जोड, मसँग नै सर्वसम्बन्धको प्यार लुट, बाँकी देहधारीसँग कोही इच्छा नराख, इच्छा राख्यो भने तिमी कहिले अच्छा बन्दैनौ। बाबाको यो आज्ञा छ, डाइरेक्सन छ। बाबा भन्नुहुन्छ मलाई याद गर, आत्मा निश्चय हुनाले नन्सहरूले फेरि क्राइस्टलाई याद गर्छन्। परमेश्वर को हुनुहुन्छ यो जानेका छैनन्। हिन्दूहरू पहिला सुरुमा आउँछन्, उनीहरूले पनि जानेका छैनन्। लक्ष्मी नारायण यो सृष्टिको ज्ञान, लक्ष्मी नारायणले सृष्टिको ज्ञान कहाँ छ र? न उनीहरूलाई त्रिकालदर्शी भनिन्छ। त्रिकालदर्शी त तिमी ब्राह्मण मात्र हो। तिमीलाई कौडीबाट परिवर्तन गरेर बाबाले हिरा जस्तो बनाउनु भएको छ। हामी के भन्दैछौँ अहिले? जब परीक्षा आउँछ नि त्यो बेला के सम्झिने हामीले? हिरा बन्नलाई के गर्नुपर्छ थाहा छ? हिरा कति गहिरो ठाउँमा, कहाँ कहाँ अप्ठ्यारो ठाउँमा हुन्छ। हिरा त एउटा पत्थर त हो नि, चमकदार पत्थर। त्यसलाई त्यसमा चमक ल्याउनलाई के गर्नुपर्छ? हिरालाई मजाले मजाले काट्नुपर्छ, घोट्नुपर्छ, बल्ल चम्किन्छ, त्यहाँबाट लाइटहरू किरण निस्किन्छन्, काट्नुपर्छ। त्यस्तै हामी पनि हैन बेरूपका पत्थर समान थियौँ, रूप के चुच्चा चाच्ची निक्लेका के, कोही रूपै थिएन। बाबाले आएर अब एकदम सुन्दर हिरा बनाउनलाई त काटिन पर्यो नि त हैन, ठाउँ ठाउँमा नमिलेको कुरा काट्न पर्यो, मिलाउन पर्यो, घोटिन पर्यो, पिसिन पर्यो, कहीँ कहीँ जल्न पर्ला, कहीँ त्याग गर्न पर्ला, कहीँ सहन गर्न पर्ला, कहीँ छोड्न पर्ला हैन र, कहीँ आफ्नो अभिमानलाई आफ्नो विचारलाई पनि त्याग्न पर्ला, मैपनलाई त्याग्न पर्ला। यो सबैबाट नै बल्ल हामी हिरा बन्ने हो। त्यसै कहाँ हिरा त्यसै कोही बन्छ र, हैन र? हिरा बन्नलाई बहुत मेहनत गर्नुपर्छ। त बाबाले तिमी कौडी जस्तै थियौ, पत्थर जस्तै, बेरूपका पत्थर थियौ, अहिले रूप आउँदैछ तिम्रो। एउटा पत्थर पनि त मूर्ति बन्नलाई, देवता बन्नलाई, देवी बन्नलाई कति ठाउँमा ठोकिन पर्छ, कति ठोकाइ खान्छ उसले। ठोकाइ खाँदा आत्यो भो, म सहन गर्न सक्दैन, मलाई बहुत चोट लाग्यो, मलाई गाह्रो भयो भनेर त्यो पत्थर बोल्न थाल्यो भने ऊ मूर्ति बन्छ त देवी बन्ला? अब यो नाक मुख आँखा हात खुट्टा निकाल्नलाई कति खानुपर्छ हथौडा र छिनाको ठोकाइ। त्यस्तै हाम्रो पनि जीवन हो। हामीलाई विभिन्न परीक्षा, सङ्घर्ष, परिस्थिति हैन, विभिन्न विचार सबै आउँछन्। यो सबै किनकि हाम्रो ठुलो सङ्गठन छ नि, परीक्षा त आउँछ नै, सबै एउटै विचारको, एउटै मतको, एउटै हैन त हुँदैन नि। विभिन्न ठाउँको पानी खाएको मान्छे छौँ हामी यहाँ, अनि विभिन्न विचार र संस्कार त हुन्छ नै, फेरि पनि ज्ञान योगलाई अगाडि राखेर संस्कार मिलाउने, विचार मिलाउने, एक दुसरालाई स्वीकार गर्दै, एक दुसराको भावनाको कदर गर्दै हामी अगाडि बढ्ने हो। कहिले पनि एउटै त कोही हुनै सक्दैन, स्वीकार गर्ने हो समझदारीमा, हैन? त बाबा भन्नुहुन्छ धेरै परीक्षा आउँछन्, ती परीक्षालाई पार गर्दै गर्दै बल्ल हिरा बन्ने हो। तिमी बाबा भन्नुहुन्छ कौडीबाट परिवर्तन भएर बाबाले हिरा जस्तो बनाउनुहुन्छ। अब तिमी ईश्वरीय काखमा छौ, तिम्रो यो अन्तिम जन्म धेरै अमूल्य छ। सारा दुनियाँको तिमीले रुहानी सेवा गर्छौ। अहिले यो महामारीको बेला छ नि, हामी एउटै स्थानमा बसेर सेन्टरमा चाहे लौकिक घरमा बसेर सारा विश्वलाई इमर्ज गरेर विश्वका जति पनि रोगी आत्माहरू छन्, अस्वस्थ आत्मा छन्, तिनलाई शक्तिको दान, सहन गर्ने शक्ति, हैन, उनीहरूको स्वास्थ्य राम्रो होस् भनेर शान्तिको शक्ति, धैर्य गर्ने शक्ति, सहन गर्ने शक्तिको हामीले योगदान दिनु छ। हामी यो गर्छौँ। त्यही भएर हामी के हौँ त? रुहानी सोसल वर्कर, विश्व सेवाधारी। विश्वका आत्माहरूलाई आफ्नो मनसाद्वारा हामी सेवा पुर्याउँछौँ। त्यही भएर तिमी विश्व सेवाधारी हो भन्नुभएको छ बाबाले। बाँकी ती हुन् जिस्मानी सेवा, समाजसेवी, तिमी हो रुहानी। तिमीलाई सिकाउनेवाला सुप्रिम रुह हुनुहुन्छ। हरेक आत्मालाई भन बाबालाई याद गर्नुहोस्, बाबालाई नै पतितबाट पावन भनेर गाइन्छ। तिमीलाई झर्न 84 जन्म लाग्छ, फेरि झर्न एक सेकेन्ड लाग्छ। यो तिम्रो यस मृत्युलोकको अन्तिम जन्म हो। मृत्युलोक के भन्नुहोस् बाबाले? के भन्नुहोस् होला? मृत्युलोक, मृत्युलोक भन्नु। अच्छा छ मृत्युलोक, मनपर्छ? त मृत्युलोक मुर्दाबाद, अमरलोक जिन्दाबाद। यसलाई अमर कथा पनि भनिन्छ। अमर बाबा आएर तिमी अमर आत्माहरूलाई अमर युगमा लैजानको लागि अमर कथा सुनाउनुहुन्छ। बाबा भन्नुहुन्छ ठिक छ, अरू सबै कुरा बिर्स्यौ, बिर्सिन्छौ भने केवल आफूलाई आत्मा निश्चय गर र मलाई एक याद गर, हैन? बुद्धिको योग मसँग लगायो भने तिम्रा पाप भस्म हुन्छन्, तिमी पुण्य आत्मा बन्छौ। अन्तबुद्धि लगायो भने के हुन्छ त फेरि? जसलाई याद गर्छौँ नि हामी, त्यसमा भएको राम्रो नराम्रो हामीलाई त्यो भाइब्रेसन आउँछ क्या, हैन? कोही राम्रो कुरालाई हामीले एउटा सुन्दर फुललाई सम्झ्यौँ भने हामीमा एक प्रकारको सकारात्मक आनन्द आउँछ कि न? एउटा सुन्दर बगैँचा, सुन्दर फुलबाडीलाई सम्झ्यौँ भने आनन्दको महसुस हुन्छ है। एउटा फोहोर गन्दगी नालालाई सम्झ्यौँ भने भर्खरै नाक थुन्न मन लाग्छ हो। अनि एउटा कागती नुन पिरो टक्क टुक्क सम्झ्यो भने भर्खरै मुखमा रस आइहाल्छ। खाएको त होइन, देखेको पनि छैन, तर मनको आँखाले देख्यो र फिल कसले गर्यो? मनले, हैन, अनुभूति गर्यो, त्यो भयो नि, भाइब्रेसन आयो नि त्यसको। हो त्यस्तै प्रकारले त बाबाले सधैँ मलाई याद गर, देहधारीलाई याद नगर किन भन्नुभएको? देहधारीभित्र धेरै विकारहरू छ। अब उसलाई देहधारीलाई सम्झ्यो भने उसको विकार हामीमा पनि जोडिन्छ फेरि। त्यो शिव बाबा जो निर्विकारी परम पावन हुनुहुन्छ, सुखकारी कल्याणकारी हुनुहुन्छ, शान्तिको सागर हुनुहुन्छ, उहाँलाई याद गर्यो, उहाँसँग बुद्धि जोड्यौँ भने उहाँमा जो पवित्रता, शान्ति, खुसी, आनन्द, प्रेम छ नि, त्यो हामीलाई पनि फिल हुन्छ, आउँछ, हामीमा बर्सिन्छ। त्यही भएर हामीलाई बाबाले अरूलाई याद नगर, मलाई याद गर भन्नुभएको हाम्रै कल्याणको लागि। बाबा भन्नुहुन्छ हरेक आत्मालाई भन बाबालाई याद गर्नुहोस्, बाबालाई नै पतित पावन भनेर गायन गरिन्छ। तिमीलाई झर्न 84 जन्म, चढ्न 1 सेकेन्ड। अमर युगमा लैजानको लागि तिमीलाई अमर कथा सुनाउँछु, तिमी सबै बिर्स, फेरि मलाई र आफूलाई नबिर्स भन्नुभयो बाबाले। बुद्धिको योग मसँग लगायो भने तिम्रा पाप भस्म हुन्छन्, तिमी पुण्यात्मा बन्छौ, तिमी मानवबाट देवता बन्छौ। यो नयाँ कुरा होइन। 5000 वर्षपछि बाबा आएर तिमीलाई वर्षा दिनुहुन्छ, रावणले फेरि श्राप दिन्छ। यो खेल हो। शिव बाबाको वरदान, लक्ष्मी दिदी, शिव बाबाको वरदान, रावणको के मिल्छ? श्राप मिल्छ। रावणले श्राप दियो। यो खेल हो, यहाँको नै कथा हो। यही कथाबाट नै एउटा कुनै प्रसङ्ग निकालेर बाहिर कथाहरू, फिल्महरू ड्रामाहरू बन्छन् हैन। तिमी पूज्य हौ, यो खेल हो, कथा हो, यो कुरा बाबा सम्झाउनुहुन्छ। कुनै पनि वेद शास्त्र आदिमा छैन। त्यसैले परम पितालाई नै ज्ञानको सागर, शान्तिको सागर, सुखको सागर भनिन्छ। तिमीलाई पनि आफू समान बनाउनुहुन्छ। तिमी पनि पूज्य थियौ, फेरि पुजारी बन्छौ, आफै पूज्य आफै पुजारी। यो भगवानको लागि होइन, तिम्रो कुरा हो। तिमीले पहिला केवल एक शिवका भक्ति गर्थ्यौ। तिम्रो कुरा हो, तिमीले पहिला के गर्थ्यौ? एक शिवको मात्र भक्ति गर्थ्यौ। अव्यभिचारी भक्ति गर्यो, फेरि देवताहरूको भक्ति गर्न थाल्यो, फेरि तल झर्दै आयो, अब फेरि तिमी देवी देवता बनिरहेका छौ। जसले थोरै पढ्छन् उनीहरू प्रजामा जान्छन्, जसले राम्रोसँग पढ्छन् पढाउँछन् उनै राजाइमा आउँछन्। प्रजा त धेरै बन्छन्, एक महाराजाका लाखौं करोडौं संख्यामा प्रजा हुन्छन्। तिमीले पुरुषार्थ गर्छौ कल्प पहिला जस्तै। पुरुषार्थबाट थाहा लाग्छ मालामा को को आउनेछन् भनेर। प्रजामा पनि कुनै गरिब कुनै धनवान हुन्छन्। गरिब र धनवान त हुन्छन् नि सत्यमा पनि, तर त्यसको हैन गिल्टी फिल चाहिँ हुँदैन उनीहरूलाई, दुःख चाहिँ हुँदैन हैन। धनवानको राम्रो फर्निचर होला, राम्रो महल होला हैन, राम्रो पहिरन होला, अलिक गरिब साधारणको अलिक कमसल होला हैन, तर त्यहाँ चाहिँ दुःखको फिल चाहिँ हुँदैन। कुनै धनवान बन्छन्, कोही गरिब बन्छन्। भक्ति मार्गमा ईश्वरार्थ दान गर्छन्। के ईश्वरसँग छैन र जो दान गर्न परेको? के ईश्वर छैन र? हामीले दिएको दान लिनुहुन्छ बाबाले? लिएको अर्थ यसको मतलब हाम्रो स्वीकार गरेर हामीलाई त्यसको बदला झन् धेरै दिनलाई हो। खेतमा हामी बिउ दिन्छौँ खेतलाई, खेतले खाने त होइन नि। खेतले के गर्छ हामीलाई? धरतीले एकको बदला हजारौं लाखौं दाना हामीलाई फलाएर दिन्छ। त्यस्तै शिव बाबाले पनि हामीलाई दिनलाई हाम्रो तन मन धन बाबाले स्वीकार गर्नुभएको। बाँकी त बाबा त अकाया हुनुहुन्छ, शरीरै छैन, उहाँलाई त के खानु छ र के लगाउनु छ र होइन। हामी बच्चाहरूको सफल गर्नलाई, भाग्य बनाउनलाई यो विधि बताउनु भएको बाबाले। के ईश्वरसँग छैन र? या त भन्छन् कृष्ण अर्पणम, तर वास्तवमा हुनुपर्ने हो ईश्वर अर्पणम। मनुष्यले जे जति गर्छन् त्यसको फल अर्को जन्ममा मिल्छ, एक जन्मको लागि मिल्छ। अब बाबा भन्नुहुन्छ म आएको छु तिमीलाई 21 जन्मको वर्षा दिन। मेरो नाममा डाइरेक्ट जे गरे पनि 21 जन्मको लागि त्यसको प्राप्ति तिमीलाई हुन्छ। इन्डाइरेक्ट गर्छौ भने एक जन्मको लागि अल्पकालको लागि सुख मिल्छ। बाबा सम्झाउनुहुन्छ यो तिम्रो सबै माटोमा मिल्छ। के के मिल्छ माटोमा? के के मिल्छ? शरीर, सम्पत्ति, सब सम्बन्ध हैन, सामान, संसार सब माटोमा मिल्छ। जहाँ सबै बाबा भन्नुहुन्छ सब सफल गर, यो सब माटोमा मिल्नेवाला छ। तिमीले यो रुहानी हस्पिटल कम युनिभर्सिटी खोल्दै जाऊ, जहाँ सबै सदा निरोगी सदा सम्पन्न बन्छन्। यहाँ धेरै कमाई हुन्छ। सङ्गम युग भनेको कमाई गर्नेको युग हो, मेहनत गर्नेको युग हो हैन। रोप्नेको, खेती लाउनेको समय असार साउन जस्तै हो, धान रोप्ने बेला जस्तै हो। भ्याइ नभ्याइ हुन्छ नि कृषकलाई असार साउनमा हैन, खाना निद्रा सब त्यहाँ गएर कति मेहनत गर्छन् अनि फेरि धेरै फल मिल्छ त्यसबाट। त्यस्तै यो असार साउन जस्तै हो सङ्गम युग, खेती गर्नेको मौसम। योग बलबाट स्वास्थ्य र चक्रलाई जानेपछि सम्पत्ति मिल्छ। त्यसैले घर घरमा यस्तो युनिभर्सिटी कम हस्पिटल खोल्दै जाऊ। धनवान छ भने ठुलो खोल्दा हुन्छ, जहाँ धेरै आउन सकुन्। बोर्डमा लेखिदियो यसरी प्राकृतिक चिकित्सालयमा पनि चिकित्सालयमा लेख्छन्। बाबाले सारा दुनियाँको नेचर बदलेर प्योर बनाइदिनुहुन्छ। यस समय सबै इम्प्योर छन्, इम्प्युरिटी छन्। सारा दुनियाँलाई सादा सदा निरोगी सदा सम्पन्न बनाउने बाबा नै हुनुहुन्छ, जसले अहिले तिमी बच्चाहरूलाई पढाइरहनु भएको छ। तिमी हो अति प्रिय बच्चाहरू। बाबाले के भन्नुभयो? मेरा प्रिय बच्चाहरू। अब हामीले पनि दिलदेखि मेरो प्रिय बाबा हुनुहुन्छ नि, यो स्वीकार गर्न पर्यो। अच्छा, मीठे मीठे सिकी लदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा नमस्ते। अनलाइनमा मुरली र युट्युबमा मुरली सुन्नुहुने सबै सबै बच्चाहरूलाई ओम शान्ति, नमस्ते। धारणाको लागि मुख्य सारमा पहिला नम्बर, धारणाको पहिला नम्बर, आफ्नो यस अमूल्य जीवनलाई के गर्ने?
हीरा जैसा बनाना है।
आफ्नो यस अमूल्य जीवनलाई रुहानी सेवामा लगाऊ, रुहानी सेवामा लगाऊ। सारा दुनियाँको सेवा गर, सारा दुनियाँको सेवा गर। अहिले सारा दुनियाँ शान्ति छ, रोगी छ, ती सबलाई डाक्टरले दवाई गरिरहनु भएको छ भने हामीले दुवा गर्ने, दुवा आशीर्वाद शुभ भावना दिने, यो सेवा गर भन्नुभएको छ बाबाले। आफ्नो यस अमूल्य जीवनलाई रुहानी सेवामा लगाऊ, सारा दुनियाँको सेवा गर। दोस्रो, आफ्नो सबै थोक सफल गर्नको लागि, आफ्नो थोक सबै सफल गर्नको लागि डाइरेक्ट ईश्वर अर्थ अर्पण गर्नुपर्छ। डाइरेक्ट ईश्वर अर्थ अर्पण गर्नुपर्छ। रुहानी हस्पिटल र युनिभर्सिटी खोल, रुहानी हस्पिटल र युनिभर्सिटी खोल। बाबाले दोस्रो पोइन्ट दिनुभयो, आफ्नो सब सफल गर्नको लागि ईश्वर अर्थ अर्पणम हौ। आफ्नो तन मन धन समय संकल्प शक्ति सबैलाई के गर? अर्पण गर। अर्पण गरेपछि के हुन्छ हामी खडक भाइ, के भइन्छ?
अर्पण गरेपछि हामी विश्वको मालक बनिन्छ।
अर्पण गरेपछि हाम्रो जीवन दर्पण जस्तै हुन्छ। दर्पण भनेको के हो?
होइन।
होइन हो, ठिक। हाम्रो जीवन सबै अर्पण गऱ्यौँ भने अरूले पनि हाम्रो जीवन रूपी दर्पण हेरेर आफू बन्छन्, सुध्रिन्छन्, आफूलाई सुधार्छन्। त्यस्तो हामी सबैको लागि आफू बाबाको कार्यमा अर्पण हुने र दर्पण बन्ने हाम्रो जीवन अर्पण बन, हस्पिटल कम युनिभर्सिटी खोल। अब त खोलेकालाई कसरी चलाउने भन्ने त्यो छ। अब त यो समयमा त खोल्नेको त कुरै छैन होइन। अहिले बाबा वरदान दिनुभएको छ। आजको वरदान सम्पूर्ण समर्पणको विधिद्वारा, सम्पूर्ण समर्पणको विधिद्वारा सर्वगुण सम्पन्न, सर्वगुण सम्पन्न बन्ने पुरुषार्थमा सदा विजयी भव। सम्पूर्ण समर्पणको विधिद्वारा सर्वगुण सम्पन्न बन्ने पुरुषार्थमा सदा विजयी भव। सम्पूर्ण बाबासँग विधिवत हामी समर्पण, कोही शरीरले समर्पण, कोही कागजी समर्पण होइन, विधिवत पूर्ण दिलदेखि, भावनादेखि, सङ्कल्पदेखि हामी बाबाप्रति हर श्वास सङ्कल्प शक्तिलाई समर्पण गर्ने, विधिबाट समर्पण गर्नेवाला नै सर्वगुण सम्पन्न बन्छ। यस्तो सर्वगुण सम्पन्न बन्ने आत्मा सदा पुरुषार्थी र सदा विजयी हुन्छ भनेर बाबाले विजयी भवको वरदान दिनुभयो। स्पष्टीकरण। सम्पूर्ण समर्पण उसलाई भनिन्छ जसको सङ्कल्पमा पनि, सम्पूर्ण समर्पण उसलाई भनिन्छ जसको सङ्कल्पमा पनि देहभान नहोस्, जसको सङ्कल्पमा पनि देहभान नहोस्। आफ्नो देहको भान पनि, आफ्नो देहको भान पनि अर्पण गरिदिनु, आफ्नो देहको भान पनि अर्पण गरिदिनु। म फलानी हुँ, म फलानी हुँ, यो संकल्प पनि अर्पण गरेर, यो संकल्प पनि अर्पण गरेर सम्पूर्ण समर्पण हुनेवाला नै, सम्पूर्ण समर्पण हुनेवाला नै सबै गुणहरूमा सम्पन्न बन्छ, सबै गुणहरूमा सम्पन्न बन्छ। उसमा कुनै पनि गुणको कमी रहँदैन, उसमा कुनै पनि गुणको कमी रहँदैन। जसले सर्व समर्पण गरेर, जसले सर्व समर्पण गरेर सर्वगुण सम्पन्न, सर्वगुण सम्पन्न वा सम्पूर्ण बन्ने लक्ष्य राख्छन्, वा सम्पूर्ण बन्ने लक्ष्य राख्छन्, यस्ता पुरुषार्थीलाई, यस्ता पुरुषार्थीलाई बाप दादाले सदा विजयी भवको वरदान दिनुहुन्छ। यस्ता पुरुषार्थीलाई बाप दादाले सदा विजयी भवको वरदान दिनुहुन्छ। आजको वरदान सम्पूर्ण समर्पणको विधिद्वारा सर्वगुण सम्पन्न बन्ने पुरुषार्थमा सदा विजयी भव। स्पष्टीकरण। सम्पूर्ण समर्पण उसलाई भनिन्छ जसको संकल्पमा पनि देहभान नहोस्। आफ्नो देहको भान पनि अर्पण गरिदिनु, म फलानी हुँ, यो संकल्प पनि अर्पण गरेर सम्पूर्ण समर्पण हुनेवाला नै सबै गुणहरूमा सम्पन्न बन्छन्। उसमा कुनै पनि गुणको कमी रहँदैन। जसले सर्वसमर्पण गरेर सर्वगुण सम्पन्न वा सम्पूर्ण बन्ने लक्ष्य राख्छन्, यस्ता पुरुषार्थीलाई बाप दादाले सदा विजय भवको वरदान दिनुहुन्छ। स्लोगन: मनलाई वशमा गर्नेवाला नै, मनलाई वशमा गर्नेवाला नै मनमना भव रहन सक्छ। मनलाई वशमा गर्नेवाला नै मनमना भव रहन सक्छ। जसले आफ्नो मनलाई अधीनमा, आफ्नो काबुमा, मुठीमा राख्न सक्छ, उनी सधैँ सधैँ निरन्तर शिव बाबालाई याद गर्न सक्छ। ओम शान्ति, ओम शान्ति। आज बाबाले सार बताउनु भयो। मिठे बच्चे, के थियो सारमा? तिमी ब्रह्मा मुख वंशावली ब्राह्मण हौ। तिमीलाई बाबाद्वारा ज्ञानको तेस्रो नेत्र मिलेको छ। तिमी अहिले ईश्वरीय गोदमा छौ, अर्थात् काखमा छौ। प्रश्न, अद्वैत राज्य जहाँ अर्को कुनै धर्म हुँदैन, त्यस राज्यको स्थापनाको आधार के हो? उत्तर, योग बल। बाहुबलद्वारा कहिले पनि अद्वैत राज्यको स्थापना हुन सक्दैन। हुन त कृष्णहरूसँग यति धेरै शक्ति छ, यदि आपसमा मिले भने सारा विश्वमा राज्य गर्न सक्छन्, तर यो नियम छैन। विश्वमा एक राज्यको स्थापना गर्ने बाबाको नै काम हो। गीत के थियो? छोड भी दे सिंहासन आजा रे इस धरती पर आजा। ओम शान्ति। आज सद्गुरुबार विशेष बाबाको भोग रहेको छ।
हाम्रो नदीपुर निवासी बाबाको नयाँ नयाँ यो लकडाउन हुनुभन्दा पहिला कोर्स गरेर बाबाको मुरली सुन्दै हुनुहुन्थ्यो भर्खरै आध्यात्मिक मार्गमा हैन, ताते ताते गर्दै हुनुहुन्थ्यो, बामी सर्दै हुनुहुन्थ्यो। अचानक लकडाउन भयो, फेरि पनि लाइभमा मुरली निरन्तर सुन्नुहुन्छ। बाबाको विभिन्न प्रवचनहरू युट्युबमा आइरहेको छ, त्यो पनि उहाँले सुन्नुहुन्छ। त्यो क्लास युट्युब लाइभमा क्लास लिनुहुन्छ, बाबाको महावाक्य सुन्नुहुन्छ। उहाँ हुनुहुन्छ सुमिता बस्नेत, नदीपुर निवासी। उहाँको लौकिक बुवा जो 81 वर्षको हुनुहुन्छ, बुटोलमा बस्नुहुन्छ, रुद्रबहादुर बस्नेतज्यू। उहाँ आदरणीय बुवाको आज 81औं जन्मदिनको अवसरमा बाबालाई भोग प्रसाद अर्पण गर्दै हुनुहुन्छ। बुवाको सुस्वास्थ्य, उत्तरोत्तर प्रगति, उन्नति, सुख शान्ति समृद्धि बुवाका सम्पूर्ण परिवारप्रति र सुमिता बस्नेतज्यूको सम्पूर्ण परिवारप्रति सुख शान्ति समृद्धि होस् भन्ने शुभ सङ्कल्प राख्दै जन्मदिनको धेरै धेरै हार्दिक हार्दिक शुभकामना दिँदै बाबालाई भोग प्रसाद अर्पण गर्छौँ। र अर्को खुसीको खबर हजुरहरू कतिलाई थाहा पनि छ होला, सायद हाम्रो बहिनीहरूले फेसबुकमा राखिसक्नु भयो कि हैन। फुलबारीमा हिजो बिहान 6 बजेदेखि राफ्ट ढलान, यो जगको ढलान गर्ने कार्य करिब पाँच छवटा ढलानको पत्र चाहिँ धेरै मोटो हैन जगमा, हाम्रो अन्डरग्राउन्डको जगको हिजो विशेष ढलान भयो। बिहान 6 बजेदेखि सुरु भएको। शशि भाइ कति बजीसम्म चल्यो? राति 12 बज्यो। ओहो, राति 12 बजेसम्म हैन ढलानको कार्य चलिरह्यो। अझै आज पनि अझै अलिकति बाँकी छ, आज पनि हुनेछ। मौसम आज कस्तो हुन्छ र बाबाको भवन निर्माणको कार्य अलिकति एक फटको हैन माथि उठ्दैछ। यो हजुरहरूलाई जानकारी, हजुरहरूको शुभभावना सकाश त्यो भवनप्रति, त्यो निर्माण कार्यप्रति निर्विघ्न रूपले अगाडि बढोस् भन्ने यहाँहरू सबैले आफ्नो घर बसेर पनि शुभ सङ्कल्पको तरङ्ग फैलाउन सक्नुहुन्छ हैन। यो बाबाको फुलबारी दिव्य शान्ति अनुभूति केन्द्र एउटा बहुउद्देश्य भवनले धेरै बहुउद्देश्यहरूलाई बाबाको ईश्वरीय सेवामा, विहङ्ग मार्गको सेवामा छिटो बनेर छिटो प्रयोग होस् भन्ने शुभ सङ्कल्प हामीले राख्दछौँ। र बाँकी अर्को कुरा, हाम्रो ब्रह्मकुमार राजु भाइजी जो दमौली सेवा केन्द्रमा करिब 25-26 वर्षदेखि समर्पित रूपले सेवा गर्दै हुनुहुन्छ। थोरै अस्वस्थ भएर हस्पिटलाइज हुनुभएको छ, भर्ना हुनुभएको छ। जीएमसी हस्पिटलमा उहाँ स्वास्थ्य उपचार, स्वास्थ्य लाभ लिइरहनु भएको छ। अलिकति उहाँको स्वास्थ्य थोरै गम्भीर भयो, त्यो स्वास्थ्य उहाँको राम्रो होस् हैन। सेवा उपचार हामी सबैको दुवा, ब्राह्मण परिवारको, बाप दादाको, ईश्वरीय परिवारको दुवा र डाक्टरको दवाले छिटोभन्दा छिटो निको भएर पुनः बाबाको सेवामा, बाबाको घरमा उपस्थित हुनुहुनेछ भन्ने यो पनि उहाँको स्वास्थ्य लाभको कामना गर्दै बाबालाई भोग लगाउँछौँ र उहाँलाई पनि योगदान हामी दिनेछौँ। सबै अनलाइनमा सुनिरहनु भएको बाबाको बच्चाहरूलाई त थाहा नै छ होला, फेसबुकमा हालिदिइसकेको छ। फेरि उहाँको लागि पनि विशेष हामी 10 मिनट योगदान स्वास्थ्य लाभको कामनार्थ योगदान गर्नेछौँ। ओम शान्ति।
ले सच्चा श्रृंगार, उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार, नीले अंबर के उस पार। पंछी रे। बन के फरिश्ता बाबा से मिलना, देना संदेश हमारा। बन के फरिश्ता बाबा से मिलना, देना संदेश हमारा। याद प्यार हम सबका देना, ला वतन का नजारा। सच्ची लगन से बन जा बाबा के, सच्ची लगन से बन जा बाबा के, तू गले का हार, उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार, हो नीले अंबर के उस पार। पंछी रे। ओ बाबा तुम मात पिता हो, तुम ही हो जग के तारनहार। ओ बाबा तुम मात पिता हो, तुम ही हो जग के तारनहार। दुख हरता तुम सुख करता हो, गुणों के भंडार। हम सब बच्चे गाते हैं तेरी, हम सब बच्चे गाते हैं तेरी महिमा